नमस्ते, म भरत दाहाल। पश्चिम एसियाको युद्ध अब बिल्कुलै अनियन्त्रित भइसकेको छ। कसले कसमाथि कहिले हमला गर्छ र कहाँ क्षति पुर्याउँछ यसको कुनै सीमा रहेन। हमला गर्ने क्षेत्रहरू र नगर्ने क्षेत्रहरूको कुनै लेखाजोखा अब छैन। गएको 17 मार्चका दिन इरानका सुरक्षा प्रमुख लारिजानीको हत्या भएपछि इरानी हमला निकै उग्र बनेको छ। इरानमा पनि ठुलो विध्वंस भइरहेको छ इजरायल र अमेरिकाको तर्फबाट, र त्यत्तिकै विध्वंस इरानले पनि मचाइरहेको छ आफ्ना ड्रोन र मिसाइलहरूबाट। पश्चिम एसियाको स्थिति हेर्ने हो भने लगभग अब त्यहाँ तेल प्रशोधन केन्द्रहरू बाँकी छैनन्, विमानस्थलहरू बाँकी छैनन्, अमेरिकन एयरबेसहरू बाँकी छैनन्, अथवा चाहिँ ठुल्ठुला प्लान्टहरू, ग्यासका प्लान्टहरू पनि बाँकी छैनन्। पछिल्लो अवस्था अत्यन्तै भयावह देखिन्छ। संसारका सबभन्दा ठुला दुईवटा ग्यास प्लान्टहरूमाथि हमला भएको छ। एउटा कतारमा इरानले हमला गरेको छ आफ्नो देशमाथि हमला भएपछि, र यसबाट ग्यास र तेलको मूल्य ह्वात्तै बढेको छ। र हिजो मात्रै इन्डियाबाट आएको समाचार अनुसार एकै दिनमा इन्डियामा 120 खरब भारतीय रुपैयाँ चाहिँ तपाईँको डुबेको छ सेयर बजारमा। संसारभरि हाहाकार छ, सबै त्रसित छन्। जो पछिल्लो लारिजानीको हत्यापछि जो ग्यासमाथि हमला भयो, पहिले इजरायलले इरानको ग्यास प्लान्टमाथि हमला गर्यो, त्यसपछि इरानले कतारको ग्यास प्लान्टमाथि हमला गर्यो। यसबाट युरोपमा जाने जो कतारबाट ग्यास हो त्यो 40% अवरुद्ध भएको छ। र समाचार अनुसार कतारको त्यो प्लान्ट, ग्यास आपूर्ति गर्ने प्लान्ट बनाउन महिनौ लाग्नेछ। कतिपय मिडियाहरूले त 6 महिनासम्म लाग्न सक्ने बताइरहेका छन्। ठुलो बर्बादी र यस खालको युद्ध कि यसले कहाँ पुर्याउँछ दुनियाँलाई केही पनि भन्न सक्ने अवस्था छैन। र यही बिचमा अब बिस्तारै बिस्तारै इजरायल, अमेरिका र स्वयं अमेरिकाभित्र ठुला अन्तर्विरोधहरू सार्वजनिक हुन थालेका छन् युद्धलाई लिएर। म यिनी सबै घटनाहरूलाई आज उठाएको छु। यसको परिणाम बिस्तारै बिस्तारै युद्धरत पक्षहरूका बिचमा मात्रै होइन, जसले युद्ध सुरु गरे उनीहरूभित्रै पनि कसरी अन्तर्विरोध बढिरहेको छ, म यी घटनाहरूलाई सरसर्ती यहाँहरू समक्ष राख्न चाहेको छु। सबभन्दा पहिले एउटा गजबको सनसनीपूर्ण समाचार वाल स्ट्रिट के अरे चाहिँ माफ गर्नुहोला, वासिङटन पोस्टले छाप्यो हिजो। उसको अनुसार वासिङटनको आकाशमा संदिग्ध ड्रोन देखा पर्यो। ड्रोनहरू देखा परे, हल्ली खल्ली मच्यो, हाहाकार भयो र ती ड्रोनहरू अमेरिकाको एउटा सैन्य अड्डाको माथिबाट देखा परेका थिए, जहाँ चाहिँ हेगसेथ अमेरिकाको रक्षा मन्त्री र रुबियो विदेश मन्त्रीहरू रहन्थे। उनीहरूलाई त्यहाँबाट भगाउनु पर्यो र गोप्य स्थानमा लग्नु पर्यो। उनीहरूलाई कहाँ भगाइयो सुरक्षाको कारणले त्यो कुरो बताउन पेन्टागनले अस्वीकार गरेको छ। योभन्दा अगाडि समाचार आएको थियो, जस्तो क्यालिफोर्नियामा इरानले हमला गर्न सक्छ अथवा ड्रोनहरूबाट चाहिँ तपाईँको केही गर्न सक्छ भन्ने कुरा अमेरिकाको गुप्तचर निकायले भनेको थियो। यद्यपि त्यो गुप्तचर निकायको त्यो सूचना र अहिलेको ड्रोन प्रायोजित पनि हुन सक्छन्, यकिन गर्न भन्न सकिएको छैन। तर वासिङटनमा ड्रोन पुग्यो, यसले अमेरिकनहरूमा ठुलो हल्लीखल्ली मचिएको छ। ड्रोन कसले पुर्यायो, कसको ड्रोन हो, यो चाहिँ निश्चित रूपमा जानकारी प्राप्त भएको छैन। यसले युद्धलाई एउटा नयाँ मोडतिर लग्न खोजेको देखिन्छ। अब यही बिचमा लारिजानीको चाहिँ हत्यालाई लिएर अलिकति अमेरिका र इजरायलका बिचमा पनि मतभेद देखा परेको छ। लारिजानी इरानभित्र उदारवादी व्यक्ति मानिन्थे, मिडियाहरूका अनुसार उदारवादी व्यक्ति मानिन्थे, जो चाहिँ खामेनीको हत्यापछि सुरक्षा प्रमुख बनाइएका थिए र 2007देखि, सन् 2007देखि नै इरानलाई परमाणु वार्तामा लैजाने मुख्य वार्ताकार अथवा त्यसको निम्ति लबी गर्ने मुख्य व्यक्ति थिए अथवा परमाणु एउटा सम्झौता गर्नुपर्छ पश्चिमाहरूसँग भन्ने मुख्य पात्र थिए लारिजानी। लारिजानीको हत्यापछि इरानसँगका सम्भावित सबै सम्पर्क सूत्रहरू टुटेको चाहिँ तपाईँको पश्चिमा मिडियाहरूले बताइरहेका छन्। जस्तो अहिले पनि अमेरिकालाई अथवा त्यसको निम्ति मध्यस्थता गर्ने जो चाहिँ तपाईँको ओमान थियो, उनीहरूलाई आशा थियो कि लारिजानी नै एउटा वार्ताको फेरि कडी हुन सक्छन्। त्यस कारणले एउटा झिनो आशा थियो, वार्ताको निम्ति झिनो आशा थियो, त्यो पनि टुट्यो भन्ने चाहिँ सबैको विश्लेषण छ। र कतिपय मिडियाहरूले भनिरहेका छन् कि इजरायलले जानी बुझिकनै त्यो वार्ता फेरि अथवा अमेरिकालाई सधैँभरि युद्धमा तानिराख्नुको निम्ति र त्यो परमाणु वार्ता हुनै नदिनुको निम्ति एकजना बाँकी रहेका सूत्रको हत्या गर्यो र इजरायलले नियतपूर्वक गरेको छ। त्यो वार्ता भएर मध्यपूर्वको युद्धलाई टुङ्गिन नदिने अथवा चाहिँ त्यसलाई वार्तामा जान नदिने रणनीति अन्तर्गत अमेरिकालाई पनि जानकारी नदिकन इजरायलले उनको हत्या गरेका विश्लेषणहरू अहिले भइरहेका छन्। र यो घटनाबाट अमेरिका पनि चिन्तित छ भनिन्छ मिडियाहरूमा, अथवा ट्रम्प खुसी छैनन्, जो लारिजानीको हत्या भयो त्यसपछि उनी रुष्ट छन् भनेर चाहिँ तपाईँको धेरै मिडियाहरूले लेखिरहेका छन्। र यही बिचमा जसरी युद्ध भट्किरहेको छ, अमेरिका फसिरहेको छ अथवा चाहिँ अमेरिकाको जो नोक्सानी भइरहेको छ, यसलाई लिएर असहमति जाहेर गर्दै 18 मार्चका दिन अमेरिकाको आतङ्कवाद विरोधी जो एउटा जासुसी निकाय थियो त्यसका अध्यक्षले चाहिँ राजीनामा गरे। ट्रम्पका निकै कट्टर समर्थक थिए ट्रम्प सरकारमा आउँदाखेरि। उनले इरानमाथिको हमलालाई गलत भन्दै र विमति जनाउँदै उनले राजीनामा गरे। सिएनएनका अनुसार उनले भनेका छन्, इरानबाट अमेरिकालाई कुनै पनि खतरा थिएन, यो बिल्कुल झुट प्रचार गरिएको, कुनै पनि खतराको सङ्केत थिएन र त्यो युद्ध इजरायलका निम्ति लडिएको थियो, अमेरिकाको निम्ति होइन। उनले यही भनेर चाहिँ तपाईँको राजीनामा गरे र मतभेद छरपष्ट छन्। राजीनामा नगर्नेहरू पनि धेरै विरोधमा आएका छन्। जस्तो सिएनएनकै अनुसार जेडी भान्स जो उपराष्ट्रपति छन् उनी मौन छन्। यो इरान युद्धमा उनी सहमत छैनन्, ट्रम्पसँग सहमत छैनन्। उनको पनि भनाइ छ कि इरानबाट नेपाल के अरे चाहिँ तपाईँको अमेरिकालाई कुनै पनि चाहिँ तपाईँको खतरा छैन, म चाहिँ यसमा स्पष्ट छु भन्ने उनले भनेका थिए पहिले पनि। त्यस्तै टकर कार्लसन जो चाहिँ प्रसिद्ध पत्रकार हुन्, त्यसपछि डेभिड स्याक्सहरू भए, यिनीहरू पनि बिस्तारै ट्रम्पको विरुद्धमा, इरान युद्धलाई लिएर ट्रम्पको विरुद्धमा अगाडि बढिरहेका छन्। र त्यसपछि तुलसी गेबार्ड जो अमेरिकाका सबै जासुसी संस्थाहरूकी प्रमुख हुन्, जस्तो सिआइए, एफबिएस लगायतका जति पनि जासुसी संस्था छन् उनीलाई कोअर्डिनेसन गर्ने तपाईँको प्रमुख हुन्। उनले पनि चाहिँ यो युद्धप्रति असहमति जाहेर गरेकी छन्। यसमा आफ्नो असहमति रहेको कुरा उनले जनाएकी छिन्। धेरै पहिले पनि उनले विरोध गरेकी थिइन् र 18 चाहिँ मार्चका दिन पनि उनले आफ्नो प्रतिक्रिया दिइन्, इरानबाट अमेरिकालाई कुनै पनि खतरा थिएन, यो गलत प्रचार थियो र इरानले कुनै परमाणु बम बनाएको पनि छैन, परमाणु बम बनाउने प्रयास पनि इरानले गरेको छैन अमेरिकाका जासुसी निकायको स्रोतका अनुसार। त्यसकारण इरानमाथिको हमला बिल्कुलै गलत हमला हो भन्ने उनको भनाइ रहेको छ। त्यसपछि अनि 13-14 योभन्दा अगाडि जस्तो 13-14 तारिकका दिन अमेरिकाले इरानको खार्ग क्षेत्रमा हमला गर्यो। सुन्नुहोस्, यहाँबाट युद्ध उग्र भएको छ। अब खार्ग क्षेत्र भनेको इरानको मुख्य भूमिबाट 30 किलोमिटर टाढा समुद्रमा पर्छ, कतारको नजिकै, युएईको नजिकै पर्छ त्यो। इरानको जति पनि तेल उत्पादन हुन्छ त्यसको 90% तेल खार्कबाट उत्पादन हुन्छ। अमेरिकाले त्यो नियन्त्रण गर्नको निम्ति हमला गरेको थियो र इरानको सैन्य संरचनामाथि नोक्सानी पुर्यायो, तर तेलमाथि उसले हमला गरेन। किन यो बढ्दो तेलको सङ्कटबाट अमेरिका आफै भयभीत भइरहेको छ।
मूल्य बढ्ने, बजार अस्तव्यस्त हुने डरले उसले तेल प्रशोधन केन्द्रलाई बचाएर बाँकी इरानी पूर्वाधारहरूमाथि उसले हमला गर्यो, तर कब्जा गर्न सकेन। अमेरिकाको उद्देश्य त्यो 90% तेल कब्जा गर्ने भन्ने थियो। इरानले जति तेल उत्पादन गर्छ त्यसको 90% तेल खार्गबाट उत्पादन गर्छ। र त्यसमा पनि एउटा रोचक पक्ष के छ भन्छ भने खार्कमा जति तेल उत्पादन हुन्छ त्यसको 98% चिनमा जान्छ। लगभग त्यहाँबाट उत्पादन हुने सबै चाहिँ तपाईँको चिनमा जान्छ। तर अमेरिकाले खार्गलाई चाहिँ नियन्त्रण गर्न सकेन। त्यसपछि इरानले आफ्नो प्रतिरोधलाई उग्र बनायो र खार्गमाथि जो हमला गरेको थियो त्यसको बदलामा इरानले कतार, साउदी र युएईका तेल डिपोहरूमाथि भयङ्कर आगो लगायो, जहाँ चाहिँ अमेरिकनहरूको लगानी छ अथवा चाहिँ इजरायलको लगानी छ, जहाँ चाहिँ युरोपियनहरूको लगानी छ, ती सबै तेल प्रशोधन केन्द्रहरूलाई निशाना बनायो, ध्वस्त पनि बनायो। अनि 18 मार्चमा इजरायलद्वारा इरानको दक्षिणी पार्श्वमा हमला गर्यो। यसबाट नाटकीय मोड लियो। यो पार्स भने के हो भन्छ भने यो संसारको सबभन्दा ठुलो स्रोतका हिसाबले सबभन्दा ठुलो ग्यासको स्रोत हो यो पार्स इरानको। यामाथि तपाईँको इजरायलले हमला गर्यो, ग्यास प्लान्टमा चाहिँ तपाईँको आगो लाग्यो। तर त्यसलाई लिएर चाहिँ अमेरिका र चाहिँ इजरायलका बिचमा मतभेद सुरु भयो। अमेरिकनहरूले, ट्रम्पले यो अमेरिकालाई जानकारी नदिकन इजरायलले हमला गर्यो, अब मैले इजरायललाई चेतावनी दिएको छु भने, तर अमेरिकन इजरायली स्रोतहरूले यो अमेरिकासँग सल्लाह भएरै संयुक्त रूपमा हमला गरिएको हो भनेर इजरायलको सुरक्षा स्रोतले बतायो। कुरो यिनको बाझिरहेको छ। ट्रम्पको संलग्नता छ छैन यकिन भन्न सकिन्न, तर ट्रम्पले बाहिर चाहिँ तपाईँको विरोध गरे। यसको बदलामा इरानले कतारको सबभन्दा बढी ग्यास उत्पादन गर्ने प्लान्टमाथि हमला गर्यो र त्यसलाई पुरै आगो लगाइदियो, रास लाफान भन्ने चाहिँ तपाईँको प्लान्टलाई, जुन प्लान्टमा संसारको सबभन्दा बढी ग्यास उत्पादन हुन्छ, स्रोतको हिसाबले सबभन्दा ठुलो स्रोत इरानको पार्स, तर उत्पादन जो भइरहेको छ आपूर्ति त्यसको कोणबाट सबभन्दा ठुलो रास लाफान क्षेत्र, त्यहाँबाट उत्पादन हुने ग्यासको 40% हिस्सा युरोपमा मात्रै जान्छ, अथवा युरोपको जो ऊर्जा खपत छ त्यसको 40% यही कतारको चाहिँ ग्यास प्लान्टबाट आउँछ। यसले युरोपमा एउटा ठुलो आतङ्क फैलाएको छ र युरोप निकै ठुलो अप्ठ्यारोमा परेको छ। त्यही भएर युरोपले बारम्बार इजरायललाई ग्यास प्लान्ट वा तेल प्लान्टमाथि जो हमला गरिरहेको छ त्यसको निन्दा गर्दै र विरोध गर्दै आइरहेको छ युरोपियन युनियनका देशहरू। अब यो रास लाफानमाथि तपाईँको हमला भइसकेपछि ग्यासको मूल्य अचाक्ली बढेको छ, ह्वात्तै माथि बढेको छ, बढ्दै नै गइरहेको छ। सेयर बजारहरू खस्किएका छन् र अहिले पश्चिम एसियाको कुरा गर्ने हो भने लगभग लगभग ऊर्जाका कुनै पनि क्षेत्रहरू अब बाँकी रहेका छैनन्, अस्तव्यस्त भएका छन् र हर्मुज जो जलसन्धि बन्द रहेको छ, बाँकी बचेको पनि जो आपूर्ति हुन सकिरहेको छैन। यो सबैलाई हेर्ने हो भने आजका दिनसम्म युद्धले जति विध्वंस गर्यो ऊर्जा क्षेत्रमा, त्यसलाई नियमित एउटा सुचारू गर्न पनि अब महिनौ लाग्न, कम्तीमा पनि 5-6 महिनाभन्दा नजिक यतातिर चाहिँ त्यो सबै सुचारू हुन सक्ने सम्भावना छैन। अब यहाँनिर इजरायलको, अब त्यसपछि इरानले बदलामा जस्तो विशेष गरिकन यो पार्समा जो हमला गर्यो इजरायलले, यसको बदलामा इरानले जो हमला सुरु गर्यो पछिल्लो पटक, त्यसले इजरायलको सबभन्दा ठुलो बेनगुरिन हवाई अड्डा पूर्ण रूपमा ध्वस्त पारिदिएको छ। त्यो चल्न नसक्ने अवस्थामा पुगेको छ। धेरै जहाजहरू त्यहाँ जो रोकिराखेका थिए, धेरै जहाजहरू नष्ट भएका छन्। रेल स्टेसन जो मुख्य रेल स्टेसन हो तेल अभिभको, त्यो चाहिँ पुरै ध्वस्त भइसकेको छ। कुवेतका अल्मिला अहमदी रिफाइनरी, मिना अब्दुल्ला रिफाइनरी, युएईको रुबेस रिफाइनरी, साउदीको रास तनुरा रिफाइनरी, जम्मै ठाउँमा इरानले हमला गरेको छ र सबै ध्वस्त बनाएको छ।
लगभग खाडी देशहरूमा तेल प्रशोधन गर्ने जो ठुल्ठुला प्लान्टहरू हुन्, लगभग अब छैन भन्ने स्थितिमा छ। कुनै पनि प्लान्टहरू अब बाँकी छैनन्, सबै ध्वस्तै भइसकेको भन्ने समाचारहरू आइरहेका छन्। र पश्चिम एसिया लगभग यति बेला पुरै आगोमा जलिरहेको छ। अब यहाँ एउटा सबै चाहिँ तपाईँको असमञ्जस्यतामा परेको एउटा घटना, इरान कति दिन लड्छ त यो एउटा दुईटा देशसँग, त्यो पनि निकै ठुला शक्तिशाली देशहरूसँग? यो एउटा रहस्यको विषय छ, सबैको जिज्ञासा यसैमा अट्किएको देखिन्छ। तर इरानीहरूको जो प्रतिबद्धता छ अहिले पनि, यो चाहिँ खामेनीको हत्या मात्र होइन, लारिजानीको हत्यापछि पनि इरानीहरू निकै प्रतिबद्ध छन् र जुन इरानको सत्ता गिराउने भनेर यिनीहरूले हात हालेका थिए, त प्रत्येक घटनापछि इरानीहरू झन् एक ढिक्का हुँदै गइरहेको देखिन्छ। र इरानका नेताहरू जो सार्वजनिक रूपमा घुमिरहेका छन्, जस्तो यहुदीहरूको उनीहरू सबै बङ्करमा छन्, नेतन्याहु कहाँ छन्, मरे कि बाँचे कसैलाई थाहा छैन, उनको मन्त्रीमण्डल कहाँ छ, मोसादका चाहिँ नायकीहरू कहाँ छन् कसैलाई पनि थाहा छैन। तर इरानका नेताहरू सडकमा घुमिरहेका छन्, भिडसँग चाहिँ तपाईँको जुलुसमा लागिरहेका छन् र उनीहरूले भनेका छन्, विभिन्न पत्रकारहरूले सोद्धा भनिरहेका छन् कि हामी लुकेर बाँच्दैनौँ, हामी लुकेर चाहिँ ज्यान जोगाउने चरित्रका मान्छे होइनौँ, हामी शानसँग दुश्मनसँग लड्छौँ, हामी जनताको बिचमा छौँ, हामी सुरक्षित छौँ। अब उनीहरूको यो शैलीले इरानीहरूमा निकै ठुलो ऊर्जा प्रदान गरेका प्रतिक्रियाहरू आइरहेका छन्। इरानीहरू ढुक्क छन्, हाम्रो नेतृत्व युद्धमा देशलाई फसाएर हामीलाई फसाएर कहीँ लुक्ने कायरहरूको जत्था होइन। र त्यसपछि खामेनीको हत्यापछि जसरी सडकमा निस्किए, लारिजानीको हत्यापछि लाखौँ इरानीहरू सडकमा निस्किए। इरान हिजो कमजोर अलिकति थियो होला, तर त्यो पनि आज हटेको छ र इरानीहरू पुरै एक ढिक्का भएका छन्, नेतृत्व पङ्क्तिलाई उत्साहित गरिरहेका छन्, सडकमा आएर चाहिँ ऊर्जा दिइरहेका छन्। र अर्को चाहिँ जस्तो इरानको शक्तिका पछाडि मैले यहाँहरूलाई भनेको थिएँ, उसको चाहिँ सैन्य संरचना हो, ऊ चाहिँ मल्टिलेयर, धेरै तहहरूमा उसले आफ्नो कमान्ड सिस्टम विकास गरेको छ। 21वटा कमान्ड खडा गरेर इरान लडिरहेको छ। त्यसकारणले कुनै एउटा कमान्ड एक ठाउँको नेतृत्वलाई नष्ट गरेर इरानलाई पराजित गर्न सम्भव छैन। दोस्रो कुरा। तेस्रो, इरान अहिले बङ्करको देश हो, यसले लामो तयारी गरेको थियो। इरानका जस्तो अहिले पनि तेल प्रशोधन केन्द्रहरूमा, भवनहरूमा, स्कुलहरूमा, अस्पतालमा अमेरिका र इजरायलले हमला गरेका छन्, तर इरानका जो हतियार भण्डार हुन्, हतियार उत्पादन स्थल हुन्, कहीँ पनि यिनले छुन सकेका छैनन्। कारण के हो भन्छ भने यिनलाई पत्तै छैन। सबै अन्डरग्राउन्ड छन्, कारखाना पनि अन्डरग्राउन्ड छन्, भण्डार पनि अन्डरग्राउन्ड छन्, त्यो पनि 21 कमान्डमा चाहिँ तपाईँको बाँडिएका छन्। इरानीहरूले कहाँबाट हमला गर्छन् भन्ने कुरा पनि निश्चित छैन। र यो सबै जो जालो छ, सुरुङको जो जालो छ नि, यसलाई छिचोल्न पनि सम्भव छैन। यो सुरुङ्गै सुरुङको जस्तो देशका रूपमा परिणत भएको छ। त्यसमाथि पनि इरान अत्यन्तै अप्ठ्यारो खालको चाहिँ पहाडी बनोट भएको देश हो, निकै ठुलो हिस्सा मैदानी इलाकामा जस्तो इरानसँग लड्न पनि सजिलो देखिन्न। त्यसपछि अब इरानको जो मिसाइल प्रविधि हो, त्यो मिसाइल प्रविधि बिल्कुलै विशिष्ट खालको छ। इरानले जस्ता हतियार प्रयोग, जसरी अमेरिका र इजरायलका सारा प्रतिरक्षा प्रणालीहरू फेल भए, अब रोक्न नसक्ने कुरा स्पष्ट भयो। यिनका थाड प्रणाली, यिनका पेट्रियोट प्रणाली, यिनका चाहिँ तपाईँको आइरन डोम कुनै पनि काम नलाग्ने भए, रोक्न सकिरहेका छैनन्। यसले इरानको मिसाइल प्रणाली कति सुदृढ छ भन्ने कुरा यसले देखाउँछ। इरान अहिले पनि हो, नोक्सानी निकै ठुलो भएको छ, तर युद्धको जित र हारको कोणबाट कुरा गर्दा इरान अहिले पनि कमजोर छैन, इरानलाई पराजित गर्न सम्भव छैन। संसारका सबै विश्लेषकहरूको भनाइ, आजको दिनसम्मको भनाइ, अमेरिका त्यहाँ गएर फस्यो, इजरायलले फसायो। सायद अमेरिकाले जित्ने सम्भावना भइदिएको भए यो जो पहिले मैले राजीनामा भने, अमेरिकामा राजीनामाको यो प्रक्रिया सुरु हुन्थेन र ट्रम्पका निकै नजिकका सहयोगीहरू आज ट्रम्पको विरुद्धमा बोल्नुपर्ने, उत्रनुपर्ने अवस्था हुन्थेन। उनीहरू सबैले बुझे, अमेरिकालाई इजरायलले फसायो, ट्रम्प गएर चाहिँ तपाईँको इरानमा गएर फस्यो, अमेरिका निस्कन अब सम्भव छैन, इरानले कुनै पनि हालतमा वार्ता गर्दैन। र अब यो इरानको अडान, इरानको लडाइँ यो लामो जो तानिरहेको छ, यो हेर्दाखेरि एउटा अनुमान के स्वतः गर्न सकिन्छ भन्छ भने यो निकै लामो, जस्तो अमेरिकाले एक दिन हात हाल्छ त्यहाँ थाहा थियो, इजरायल र अमेरिकाले एक दिन हात हाल्छन् थाहा थियो, हात हाले भने यिनीहरूलाई त्यही नै लगेर चाहिँ तपाईँको डुबाएर सिध्याइदिने एउटा लामो रणनीति सायद इरानभन्दा बाहिरका देशहरूको संलग्नतामा त्यो भएको थियो। जस्तो रुस, मैले यहाँहरूलाई भनेको छु, रुसका गुप्तचर प्रमुखले त 2023मै भनेका थिए, अरब जगत नै विश्वको उथलपुथलको अबको केन्द्र हो, उनले किटानै गरेर भनेका थिए। र एउटा लामो तयारीका साथ इरानको एउटा लड्ने क्षमताको विकास गरिएको थियो र चाहिँ त्यो इरानको भूगोललाई पनि त्यही ढङ्गले चाहिँ तपाईँको निर्माण गर्न सुरु गरिएको थियो, जहाँ अहिले अमेरिकाले फस्यो। युद्धलाई तान्ने र अमेरिकालाई त्यहाँबाट निस्कन नदिएर अमेरिकालाई सधैँको निम्ति समाप्ति पार्ने एउटा डिजाइनमा यो प्रतिरोध सुरु भएको अनुमान अब धेरै हुन थालेको छ र अब आशंकित हुन थालेका छन् कि रुस र चीनले इरानमा लगेर चाहिँ तपाईँको अमेरिकालाई डुबाए, इरानले गलत गर्यो, इजरायलको पछि लागेर गलत गर्यो र त्यहाँ चाहिँ डुबाउने एउटा लामो चाहिँ योजना बनेको थियो, त्यहाँ अमेरिका सिद्धिको भन्ने धेरैको अहिले अनुमान त्यो ढङ्गले चलिरहेको छ। अब अहिले इजरायल र अमेरिकाका बिचमा एउटा घातक दाउपेच सुरु भएको छ र यो बिस्तारै बिस्तारै मुखर हुँदै गएको छ। अब आरोप प्रत्यारोपमा मुखर हुँदै गएको छ। त्यसपछि इजरायलको एउटा रणनीति के देखिन्छ भन्छ भने इजरायलको यो हमलाको रणनीति, जस्तो यो पार्स जो ग्यास फिल्डमाथि इरानको उसो हमला गर्यो, यसको विश्वभरिबाट निकै ठुलो के अरे चाहिँ निन्दा भयो, किन संसारकै सबभन्दा ठुलो स्रोत हो यो, ग्यासको सबभन्दा ठुलो स्रोत हो, उत्पादनको हिसाबले पनि संसारकै सबभन्दा ठुलो उत्पादन हो। अब यसमाथि इजरायलले किन गर्यो भन्ने छ। जस्तो ट्रम्पले खण्डन गरे, अमेरिका सामेल छैन, अमेरिकालाई इजरायलले भनेन, मैले इजरायललाई अब हप्काएको छु, अब दोहोऱ्याएर चाहिँ त्यो ग्यास प्लान्टमाथि हमला नगर्नु, यसले डरलाग्दो ऊर्जा सङ्कट ल्याउनेवाला छ भनी मैले भनेको छु, आदि इत्यादि बयानबाजी दिए। तर इजरायलले हमला गर्नुका पछाडि एउटा रणनीति, उसको रणनीति सबैले के अनुमान गरेका छन् भन्छ भने त्यो इरानलाई बहाना इरान, युद्ध इरानसँग चलिरहेको छ, तर अरब जगतलाई थला पार्ने, किन ऊ ग्रेटर इजरायलको चाहिँ मिसनमा छ। अहिले इरानसँग युद्धको दौरानमा अरू अरबी देशहरूलाई यति कमजोर बनाइदिन इजरायलले चाहेको छ कि उनीहरू राम्रोसँग अब उठ्नै नसकुन्, थला परुन् र भोलि इजरायलले अरब जगतमाथि हमला गर्नु परेको अवस्थामा उनीहरूले प्रतिरोध गर्न नसकुन्। किन जस्तो पार्समा हमला गरेपछि इरानले हमला गर्छ, उसलाई त थाहा छ, त्यसको प्रतिशोध इरानले लिन्छ खाडीमा, थाहा छ। त्यो भयो भने मध्यपूर्वको अथवा अरब जगतको तेल पनि चाहिँ तपाईँको स्वाहा हुन्छ, सबै जलेर सकिन्छ, ग्यास पनि तपाईँको स्वाहा हुन्छ। अब अरबीहरूको आम्दानी भनेको त्यति हो, अरू केही पनि छैन। त्यही ग्यास र तेलबाट उनीहरू सम्पन्न देखिएका हुन्। त्यो रहेन भने त्यो क्षेत्र चाहिँ पुरै मरुभूमिमा परिणत हुन्छ, त्यो यहुदीहरूले बुझेका छन्। त्यसकारणले इरान युद्धपछि अरब जगतलाई कमजोर बनाउनुको निम्ति इरानलाई उग्र बनाउने र हमलाकारी बनाउने उसको रणनीति हो, सबैको आरोप त्यही छ। र कतरले त इरानको निन्दा गरेको छ, अरू अरबीले पनि निन्दा गरेका छन् र कतरले प्रश्न गरेको छ, अमेरिकामाथि प्रश्न गरेको छ सुरक्षाको मुद्दालाई लिएर अथवा इजरायलको इरानमाथि गलत ढङ्गको जो हमला हो यसलाई लिएर कतरले, बहराइनले प्रश्न उठाइरहेका छन् अहिले अमेरिकासँग। र इजरायलले अर्को के पनि गरेको छ भन्छ भने जस्तो कतिपय पहिले पनि समाचार आए, साउदी अरब, युएई, बहराइनका तेल डिपोहरूमा मोसादका एजेन्टहरूबाट हमला गराउने, इरानमाथि आरोप लगाउने। धेरै हमलाहरू इरानले खण्डन गरेको छ। पहिले साउदीमा भएका एक दुईटा हमलाहरू, युएईमा भएका, बहराइनमा भएका इरानले खण्डन गरेको छ। ती सबै हमला मोसादले गराएको थियो, युद्धलाई उग्र बनाउनुको निम्ति र युद्धलाई उल्झाउनुको निम्ति। यो खेल पनि इजरायल त्यहाँ खेलिरहेको छ।
र पछिल्लो कालमा इजरायलको जो खेल ट्रम्पले देखिरहेका छन्, यसबाट उनको होस उड्दै गएको छ। जस्तो लारिजानीको हत्या, मलाई लाग्छ ट्रम्पको त्यति ठुलो इच्छा त्यहाँ देखिँदैन। उनका नजिकका मान्छेहरूको प्रतिक्रिया हेर्दा हेगसेथले पनि भनेका छन्, रक्षा मन्त्रीले, यो युद्ध इजरायलले सुरु गरेर अमेरिका तानिएको हो, अमेरिकाको इन्ट्रेस्टमा युद्ध सुरु भएको होइन। हेगसेथले पहिले नै भनिसकेका छन्। अहिले चाहिँ यो ग्यासमाथि जो पार्समा, दक्षिणी पार्समा इरानको हमला भयो इजरायलको, यसपछि ट्रम्पको होस उड्दै गएको छ। इजरायलले कसरी युद्धमा मलाई फसाइरहेको छ भन्ने उनको अनुभूति बढ्दै गएको छ। तर के कारण हो उनी त्यहाँबाट निस्कन सकिरहेका छैनन् र सायद यस्तो अवस्थामा पुगे उनी चाहेर पनि अब निस्कन सक्ने स्थिति छैन। इजरायलले नराम्रोसँग त्यहाँ चाहिँ तपाईँको डुबायो, चाहे एप्स्टिन फाइल प्रयोग गरेर डुबाओस्, चाहे चाहिँ गलत रिपोर्टहरू गरेर डुबाओस्। तर अमेरिका कस्तो ठाउँमा पुग्यो भन्छ भने पछि हट्दा आत्मसमर्पणको अर्थ लाग्ने, अघि बढ्दा दलदलमा झन्झन चाहिँ तपाईँको भासिँदै जाने। अब वार्ताको सम्भावना छैन, इरानले टोटल्ली इन्कार गर्यो, हामी वार्तै गर्दैनौँ, वार्ता गर्ने सम्भावना पनि टुट्यो। मैले अघि नै भने लारिजानी एउटा सम्भावित व्यक्तित्व थिए, त्यसलाई इजरायलले मार्यो, त्यो कडी पनि टुट्यो। र अहिले अमेरिकन मिडियाले भनिरहेका छन् कि इरानमा वार्ताको निम्ति कतै सम्पर्क गर्ने अब कडी नै रहेन। अब सत्तामा जति मान्छे रहे अत्यन्तै उग्र उग्र चाहिँ तपाईँको इस्लामवादीहरू, अमेरिका र इजरायल विरोधी मात्रै बाँकी रहे। अब इरानसँग वार्ता गर्न अत्यन्तै कठिन छ, स्थिति साह्रै भयावह दिशातिर गयो भन्ने अमेरिकन मिडियाहरूको कुरा छ। अब यो ऊर्जा सङ्कट जो बढिरहेछ नि, यो ऊर्जा सङ्कटको एउटा तस्बिर हेरौँ। सायद यो मैले सुरुमा भने यो बनी बनाऊ अलिकति एउटा दीर्घकालीन रणनीति हो कि जस्तो देखिन्छ। किन यो ऊर्जा सङ्कट जो बढिरहेछ यसले सबभन्दा ठुलो मार पश्चिमी जगतलाई पुर्याइरहेछ, अरूलाई होइन। जस्तो खाडीका देश त सकिए नै, उनको जुन हैसियत थियो त्यो त समाप्त भयो नै। त्यो बाहेक युरोप सबभन्दा ठुलो मारमा परेको छ र यसले आपूर्ति र उत्पादनमा अमेरिकालाई पनि निकै ठुलो क्षति पुर्याउने छ। मैले इन्डियाको त कुरा गरेँ, हिजो मात्रै 120 खर्ब भारु डुब्यो सेयर बजारमा एकै दिन यो घटनापछि। भनेपछि संसारको हालत के होला? तर अहिले जो रुस र चीन छन्, हानि नगरेको यिनलाई हो, चीनलाई अलिकति असर गर्छ। जस्तो इरानबाट पूर्ण, जस्तो मध्यपूर्व अथवा पश्चिम एसिया पूर्ण रूपमा अस्तव्यस्त भयो, त्यहाँबाट ग्यास र तेलको आपूर्ति लगभग सबै समाप्त भयो भने एउटा अप्ठ्यारो पर्ने चाहिँ तपाईँको चीनलाई हो। जस्तो इरानको 90%, 98%, 90% तेल चीनले लैजान्छ एउटा कुरा। दोस्रो, साउदी अरबमा यो पछिल्लो हिजो मात्रै जुन हमला भयो दक्षिण साउदी अरबमा, निकै ठुलो तेल प्रशोधन केन्द्र, त्यहाँबाट उत्पादन हुने अधिकांश तेल चाहिँ चीनले लैजान्थ्यो भन्ने समाचारमा आएको छ र त्यसको असर चीनलाई बेसरी पुग्छ। तर उसँग चाहिँ विकल्प भर्ने ठाउँ छन्, जस्तो रुसको तेल र ग्यास छ। रुसमा असाह ऊर्जा, संसारको सबभन्दा ठुलो ऊर्जाको स्रोत रुससँग छ र त्यसको माग दिनदिनै बढिरहेको छ र चीनले त्यहाँबाट चाहिँ आपूर्ति गर्न सक्छ अथवा क्षति त्यहाँबाट भर्न सक्छ। मध्यपूर्व चाहिँ पुरै नै समाप्त भयो, त्यहाँको स्रोत चाहिँ सबै टुट्यो भने, तर अरू देशहरूलाई स्रोत छैन। जस्तो युरोपको निम्ति अब ठाउँ बाँकी रहेन, किन रुससँग पहिले नै सिद्धिसकेको छ। अब पश्चिमी एसिया सकियो भने, माने अझ त्यसमा पनि खाडी सकियो भने युरोपको निम्ति ऊर्जाको स्रोत अब बाँकी रहने छैन। एउटा स्रोत भनेको अमेरिका हो, उसले उत्खनन गर्दैन, बाहिरै लुटेरै काम चलाइरहेको छ र गर्यो भने पनि त्यो युरोपियनहरूको निम्ति धेरै महँगो पर्नेछ। जो बाइडेनको पालामा 4 गुणा बढी असुल्यो अमेरिकाले रुससँग चाहिँ तपाईँको ग्यास र तेल बन्द हुँदा हालत त्यही हो युरोपियन युनियनको, उनको अर्थतन्त्र उठ्दैन। अब यो तस्बिर हेर्दाखेरि अब स्थिति केही दिनपछि निकट केही भविष्यमा अत्यन्तै विकराल छ। अब सजिलो परिस्थिति रहेन। मैले भने सुरुमा जस्तो युद्ध अब लगामभन्दा बाहिर गयो, युद्ध कसैको लगाम छैन, न अमेरिकन लगाम, न रुसी लगाम, न चिनिया लगाम, अब राष्ट्रसङ्घको कुरै छोडौँ, युद्ध कसैको लगाममा छैन।
र हमला कहाँ गर्ने कहाँ नगर्ने यसको पनि अब कुनै सीमा रहेन। अमेरिकन र यहुदीहरूले जसरी बर्बरतापूर्वक हत्या गरिरहेका छन्, त्यो पनि जस्तो खामेनीको हत्या त केही मिडियाहरूको मैले समाचार हेरेँ, संसारको यो एक मात्र अपवाद हो। यसरी राजनीतिक आवरणमा एउटा धार्मिक नेता, उनी त मूलत धार्मिक नेता हुन्, उनी कुनै राजनीतिक शासक मात्रै होइनन्, उनी धार्मिक नेता हुन्। धार्मिक नेताको यति क्रूरता बर्बरतापूर्वक हत्या गरिएको पहिलो घटना हो संसारकै। इरानले यसकारणले छोड्दैन कि खामेनी कुनै राष्ट्र प्रमुख मात्रै थिएनन्, कुनै राजनीतिक पात्र मात्रै भइदिएको भए त्यो एउटा सवाल हुन्थ्यो। खामेनीको हत्या धर्मगुरुको हत्या हो। इरानीहरूले कुनै हालतमा छोड्दैनन् उनको धार्मिक मान्यता अनुसार। बरु इरानीहरू पूर्ण रूपमा मेटिन तयार छन्, इरानीहरू सबै मर्न तयार छन्, तर खामेनीको जो हत्या भयो त्यससँग सौदाबाजी गर्ने, सम्झौता गर्ने हालतमा उनीहरू छैनन्। उनको धार्मिक नेताको हत्या भएको छ, त्यसकारणले युद्ध रोकिँदैन। अब सबैको विश्वास छ युद्ध रोकिँदैन, इरानले पनि स्पष्ट गरिसकेको छ। अब यो कतातिर जान्छ, कहाँ गएर टुङ्गिन्छ, अब अनुमानको विषय भयो। तर चाहिँ एउटा कुरा अब प्रश्न के भयो भन्छ भने अमेरिका र इजरायलले उद्दण्डतापूर्वक जो परम्परागत जस्तै गरेर उनले गुन्डागर्दी अपराध गर्दै आएका थिए, त्यो अपराधले उनीहरूलाई निश्चित रूपमा पोल्नेछ, उनलाई समाप्त पार्नेछ। युद्ध लम्बिन्छ, त्यो युद्धले यिनलाई खाक बनाउनेछ। ट्रम्पले त भनिसकेका छन्, अहिले फेरि पछि भने इरानले इजरायललाई बिल्कुलै नष्ट गर्नेवाला छ, सिद्ध्याउनेवाला छ। जुन हालत छ आज इजरायलको, गाजा बन्यो इजरायल। हिजो गाजाको तस्बिर देखाउँथे यिनीहरू, आज इजरायल गाजा बनिसकेको छ। र यो पछिल्लो कालमा हेजबुल्लाले पनि निकै ठुलो नोक्सानी पुर्याइरहेको छ। इरानले F-35, भर्खरै आएको छ समाचार, संसारकै सबभन्दा उत्कृष्ट भनेर व्याख्या गरिएको F-35 लडाकु विमान खसालेको छ भर्खरै अमेरिकाको। र योभन्दा अगाडि युद्ध विमानहरू त धेरै खसाले, लडाकु विमान धेरै खसाल्यो। पाएका विवरण अनुसार झन्डै झन्डै 12वटा लडाकु विमान खसालेको छ, दुईटा युद्धपोत के अरे विमानवाहक क्यारियर घाइते बनाएको छ र काम गर्न नसक्ने भएर चाहिँ मर्मतको निम्ति, जस्तो गेराल्ड फोर्डहरू मर्मतको निम्ति चाहिँ त्यहाँबाट भगाइएको छ। र इजरायलले ठुलो नोक्सानी बेहोरिरहेको छ हिजबुल्लाबाट। र अहिले पछिल्लो तस्बिर हेर्ने हो भने इजरायल त हिजबुल्लासँग रुमल्लिन पुगेको छ। इरानसँग लडाइँ सुरु गरेको मुख्यतः केन्द्रित अब हिजबुल्लासँग चाहिँ भएको छ। र इजरायल मात्रै होइन, संसारकै सबभन्दा अभेद्य, सबभन्दा बलियो भन्ने ट्याङ्कर, मर्काबा ट्याङ्कर भन्थे, मर्काबा ट्याङ्कर 6वटा चाहिँ हिजबुल्लाले ध्वस्त बनाइसकेको छ इजरायलका। हिजबुल्ला पनि लामो तयारी, निकै ठुलो तयारी गरेर बसेको रहेछ भन्ने कुरा यसबाट देखिन्छ। अहिले इरानले घोषणा गरेको छ, घोषित रूपमै इरानसँग समन्वय गरेर लडिरहेको हिजबुल्ला इरानले घोषणा गरिसकेको छ। र यसपछि हुती जोडियो भने, हुतीलाई आवश्यक परेको बेला चाहिँ त्यहाँ जोड्ने कुरा इरानले गरेको छ। हुती पनि जोडियो भने अब यो युद्ध अब झन्डै झन्डै घोषित रूपमै विशुद्धको दिशातिर अब जान्छ। अब यसलाई त्यहाँबाट बाहिर तान्न सक्ने अब सम्भावना छैन। अमेरिकन र यहुदीहरूको आत्मसमर्पण, एकपक्षीय रूपमा युद्ध विराम, इरानले त शर्त राखेको छ, वार्ताको पनि शर्त राखेको छ। ती शर्तमध्ये एउटा शर्त छ क्षतिपूर्ति। जति उनले नोक्सानी गरे त्यसको क्षतिपूर्ति गर्ने सहमति नगरिकन इरान अब वार्तामा बस्दैन। त्यो नै ट्रम्पको निम्ति गलपासो साबित भएको छ। र अब बिस्तारै बिस्तारै परिस्थिति, जस्तो नेपालमा हामीले हेऱ्यौँ नि एउटा सङ्कट, यिनी विदेशी साम्राज्यवादी र यिनका दलाल भाडाका अपराधीले नेपाललाई जुन ठाउँमा बिस्तारै बिस्तारै लामो समयदेखि ल्याए, त्यो अब यिनीतिर फर्किएको छ, जो हामीले देखिरहेका छौँ। लडाइँ एउटै कित्ताका बिचमा भइरहेको छ, एकले अर्कोलाई चाहिँ समाप्तै पार्ने ठाउँमा यिनीहरू आज आइपुगेका छन्। मलाई लाग्छ युरोप र अमेरिका त फाटे नै, नेटो पनि अब लगभग सिद्धियो, घोषित रूपमा सिद्धियो भने पनि हुन्छ, किन नेटो देशहरूले अमेरिकालाई साथ दिने इन्कार गरेपछि नेटो औपचारिक रूपमा समाप्त भइसकेको छ। अब यो अन्तर्विरोध अमेरिकाभित्र चर्केर जान्छ, इजरायलभित्र चर्केर जान्छ। इजरायलभित्र पनि धेरै प्रतिरोध भइरहेको छ, नेतन्याहुको निन्दा भइरहेको छ, मान्छेहरू जुलुसमा आएका छन्, तोडफोड गरिरहेका छन्, अमेरिकामा राजीनामाको लहर चलेको छ। हुनसक्छ त्यसले एउटा भोलि ठुलो रूप ल्याओस्, तर इरान युद्धबाट यिनीहरू पार लाग्दैनन् भन्ने कुरा अब स्पष्ट भइसकेको छ। र यो जोखिम यस्ता दुष्ट साम्राज्यवादीहरूलाई प्रोत्साहन गर्ने, समर्थन गर्ने यिनी सबैले यो जोखिम मोल्न एकदमै जरुरी छ।